पिके ऊ के अरे के अरे अर्को के अरे भट्टराई।
अहिले तपाईँ कहाँनिर हुनुहुन्छ?
अहिले दुधकोसीको पुल सोकमटार, म जन्मिएको गाउँ सोकमटारको ठिक पृष्ठमा छु यतिखेर।
यो व्याकुल माइलाको गाउँ भनेर भन्छन्, यो त अझै अँध्यारो भन्ने छ नि, के छ बिजुली पानीको व्यवस्था के छ, कसो छ?
बिजुली त अब यहाँ दुधकोसी छ। दुधकोसीलाई हामीले यसो हेर्ने र पौडी खेल्ने, माछा मार्ने काममा मात्रै प्रयोग गरिरहेका छौँ। यहाँ बिजुली निकाल्ने कुनै चाहिँ अहिलेसम्म पनि कुनै सोच बने जस्तो लाग्दैन। यहाँ यो गाउँठाउँमा केही सक्नेहरूले सोलर बाल्नु भएको हुनसक्छ, तर अधिकांश सबै चाहिँ यहाँ अँध्यारै छ।
पानीहरू विकासको निर्माणको के छ? मध्य पहाडी हाइवे त आएको छ यतैतिर।
मध्य पहाडी लोकमार्ग सबैभन्दा महत्त्वपूर्ण यो ठाउँको भाग्य रेखा बनेको छ। मध्य पहाडी लोकमार्गले यो छोएको छ र यो मध्य पहाडी लोकमार्ग हुँदै हलेसी पूर्वको जो पशुपति भनेर हामी श्रद्धा गर्दछौँ, मान्दछौँ। यहाँबाट 2 घन्टा जस्तो बाटो छ, नजिकै छ। अनि यो बिस्तारै यो सूचना प्रविधि यातायातको कारणले यो ठाउँ सहर उन्मुख भइरहेको अवस्था हुँदाहुँदै पनि पूर्वाधारको विकास चाहिँ जुन रूपमा हुनुपर्ने हो, अरू सामाजिक विकास जुन रूपमा हुनुपर्ने हो, भएको छैन। सतही रूपमा सर्फिसियल्ली मात्रै केही कुराहरू चाहिँ प्रभावहरू छ। यद्यपि विकास, यो ठाउँको विकासको लागि खेलकुदको माध्यमबाट विकासको अभियान भन्ने नारासहित यहाँका युवाहरूले मेरै नाममा गोल्ड कप फुटबल प्रतियोगिता छैटौँ संस्करण यसपालि सकियो। विकासको केही प्रयत्नहरू भएको छ। यो खानेपानी पहिला 40 सालतिर हुनसक्छ यता खानेपानी रम्दो खोलाबाट खानेपानी योजना थियो, त्यो दिगो हुन सकेन र त्यसपछि अहिले खानेपानी रम्दै रम्दोबाट ल्याउने काम भएको छ। र पछिल्लो चरणमा अहिलेको यसपटक आर्थिक वर्ष, नयाँ आर्थिक वर्षको बजेट 74-75 को बजेट चाहिँ मा यो सोकमटारमा रम्दोदेखि सोकमटार सिँचाइको लागि योजना पर्न गइरहेको अवस्था छ। त्यसो हो भनेदेखि सोकमटारमा सिँचाइको व्यवस्था हुनेछ। यहाँ चाहिँ अरू सिँचाइको अभावले गर्दा अरू खेती नभएर केवल मुख्य गरेर चाहिँ नगदी बालीको रूपमा सुर्ती लगाउने, मकै लगाउने मात्रै भइरहेको छ। यहाँ सिँचाइको व्यवस्था भयो भनेदेखि यो मध्य पहाडी लोकमार्ग ठाउँ ठाउँमा बजार भइरहेको, यही ठाउँ बजार भइरहेको अवस्थामा यहाँ व्यावसायिक तरकारी खेतीदेखि लिएर विभिन्न किसिमको व्यावसायिक खेती गरेर यहाँको जीवनस्तरलाई, आर्थिक अवस्थालाई अत्यन्त सुधार गर्न सकिन्छ।